रेस्क्यु अपरेसन यस कालिगण्डकीमा एउटा ट्र्याक्टरमा चारजना मान्छे फसेर रेस्क्यु अपरेसन चलिरहेको छ। नयाँ वर्षको 2076 को बैशाख 1 गते एक्कासी नदीको वेग बढेर त मान्छेहरू तर्दा तर्दै बीचमा एक्कासी नदी बढेर ट्र्याक्टर फसेर ट्र्याक्टरमा चारजना मान्छे थुनिएर उहाँहरूलाई उद्धार गर्नको लागि रेस्क्यु अपरेसन चलिरहेको छ। रेस्क्यु सुरु भइसक्यो। एकजना मान्छे निकालिरहेको छ, अरू तीनजनालाई अब निकाल्ने कोसिस चलिरहेको छ। रसी बाँधेर लामबद्ध रूपमा मान्छेलाई बाइपास गरिएको छ। यहाँ एकजना सकुशल पास भइसकेको अवस्था छ। सकुशल आइसके एकजना मित्र, एकजना महिला हुनुहुँदो रहेछ। महिला पनि सकुशलै ल्याइएको अवस्था छ। महिला र एकजना उहाँको श्रीमान दुईजनालाई एकैचोटि रेस्क्यु भइरहेको छ। एकदम पानीको तेज वेगमा झन्डै झन्डै बगाउने अवस्था। अब ट्र्याक्टर चालकको पालो आएको छ। यहीँ ल्याइदेऊ, यहीँ ल्याइदेऊ, एक यहाँ पनि बेग छ पानीको। हो ट्र्याक्टर चालकमा यहाँ चिप्ला ढुङ्गा छ नि, यहाँ बेग छ पानीको, यता माथि आउनुहोस्। यहीँ पनि छ क्या बेग पानीको। ट्र्याक्टर चालकको पनि अब ट्र्याक्टर चालक पनि अब आइसके। एकदम पानीले बेगले हुर्याइरहेको छ। रेस्क्यु गर्ने मान्छेहरूलाई सुद्धा आउन गाह्रो भइरहेको अवस्था छ। पानीको फ्लो एकदमै बढेको देखिरहन्छौँ। एक्कासी निर्मी बाँधबाट छोडिएको पानीले एक्कासी पानीको वेग बढेर हाम्रो साथीहरू रेस्क्यु अपरेसनमा गएर सकुशल निक्लिनु भएको छ।
पानीको वेग देख्न सक्नुहुन्छ तपाईँ, एकदमै वेग बढेर एकदम रेस्क्यु टोलीलाई पनि आउन गाह्रो भइरहेको छ। सकुशल मान्छेहरूको सकुशल सबैजना मान्छेहरूलाई अब सेफ ल्यान्डिङ भइसकेको छ। अब यस ट्र्याक्टरलाई चाहिँ पानीको फ्लो कम भएपछि निकाल्ने भनेर यहीँ छोडिनेछ। ट्र्याक्टर बिचमा नदीको एकदमै बिच अवस्थामा अड्किरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू। साथीहरू सबैजना सकुशल आएर यहाँ भेट भइसक्नु भएको छ।